बालेनले सिधै राजालाई हो क्या जोसिलो केटो, जनताले त्यो पनि भन्छन्, राजालाई पनि छोड्या छैन, कानुन भने कानुन हो। बालेनको हाइट पनि बढ्या छ। यो यसलाई भन्छ पढे लेख्या बुद्धि होइन, 8 पास हो र भने बालेन। राजालाई दोष लाएको दुर्गा प्रसाईले गर्दा त्राइमाम भयौँ भनेर भने होइन। दुर्गा प्रसाईले त सरकारलाई यसरी गालिदिए नि, मङ्गलटारको राजमा भन्दा लयालु बनाएर गालिदिए, दालमा हालेको पिँडालु जस्तो बनाएर गालिदियो सरकारलाई दुर्गा प्रसाईले गालिदिए होइन।
दुर्गा प्रसाईले।
ओलीले प्रचण्डकोले भनेको जवाफ दिन बाध्य भयो। किन जवाफ दिने? कर्मचारी नियुक्ति गरेर छोडिदिए भन्ने ओलीलाई सदनमा बोल्नलाई आयो होइन। त्यो बोल्नु परेका कारणले कति रिस बोकेर आएको थियो। बालेनले दुर्गा प्रसाईहरूलाई सहयोग गरेको।
कसरी के गरी त्यो चाहिँ?
यो राजाको संलग्नता छैन, राजाले तिर्नै पर्दैन, राजाको दोषै छैन।
होइन, पत्र त काट्यो नि काठमाडौँ महानगरपालिकाले,
हो, काट्नु त परेन, एमालेलाई काटेको छ, राप्रपा 1000 लाख ल्याएको छ होइन, फोहोर गर्नेलाई काटेको छ, कानुन प्रक्रिया सुरु भयो। माओवादीलाई त्यो कुचो लाउनु लगाइदियो, माओवादीले आफैले कुचो लायो नि त होइन, माओवादीलाई कुचो लाउनु लगाइदियो, सफा गरे नि त, संस्कार सिर्जना भयो। अब अनि चुप लाएर बस्ने, अब झन् धेरै फोहोर भएका बेला, सडकभरि ढुङ्गा भएका बेला, त्यसकारण उनले काट्नै पर्ने थियो। दुर्गा प्रसाईहरूलाई काटेनन्, राजा तिर्नु परेन नि त, बोझ भयो नि त दुर्गा प्रसाईलाई।
किन काटेनन् दुर्गा प्रसाईले चाहिँ पत्र?
अनि राजाले गरेकै होइन, किन तिर्नु? अनि बालेनले चिठी काटेकै हो नि त होइन, त्यो पनि पर्यो। अनि अर्को बालेनले सिधै राजालाई हो क्या जोसिलो केटो, जनताले त्यो पनि भन्छन्, राजालाई पनि छोड्या छैन, कानुन भने कानुन हो। बालेनको हाइट पनि बढ्या छ। यो यसलाई भन्छ पढे लेख्या बुद्धि होइन, 8 पास हो र भने बालेन। बालेनले यो सरकारले गरेको, सरकारलाई पनि पेलेको, सरकारलाई ठेलिदिएको, गर्नुपर्छ के भनेर सिकाइदिएको, हुनुपर्ने के पनि भनिदिएको, सिस्टम एप्रोचमा नै राख्न खोजेको र आफ्नो हाइट पनि बढाएको, अरूलाई पनि जोगाएको, सबै कुरालाई संयोजन गरेर मिलाएको।
दिमाग लगाए बालेनले दुर्गा प्रसाईलाई सहयोग गरे।
यिनका खुरापाती चाहिँ 2 दिन पछाडि खुल्छन्। बालनको त उनी स्ट्याटसमा लेख्ने हो, लेखेको कुरो मात्रै यिनीहरूले आफू अनुकूल व्याख्या गर्ने हो, त्यो छुट्टै छ बालनको। अब यिनीहरूको त के छ, यिनीहरूले आन्दोलन भान्नलाई कुलमान निकाले होइन, सहकारीको आन्दोलन भान्नलाई रविलाई सहकारी ठग बनाए, अनि त्यस पछाडि गएर सहकारी ठग मात्रै बनाए पछाडि दसैँमा पैसा माग्न फेरि आन्दोलन आउने भयो, आन्दोलन आउने भयो पछाडि रवि समाते, छबिर रवि समाते होइन। पैसा चाहिँ खाएको गाई जनता फिर्ता गर्नु नपर्ने, पैसा खाना निम्ति डाइभर्ट गराउने त हो नि। अनि रविको मुद्दा लगार्दै लगार्दै लिएर गएर जाहिर खाए यिनीहरूले, 6 महिना जाहिर खाए होइन, 6-8 महिना मजाले जाहिर खाए नि त यिनीहरूले। यो आफ्नो जाहिर खाने खुरापाती बुद्धि लगाएका। अस्ति कुलमानपट्टि डाइभर्ट गरे पछाडि राजाको आन्दोलन निस्तेज हुन्छ भनेर कुलमानपट्टि डाइभर्ट गर्नु खोज्या, जनताले कुरो बुझिसकेको थियो, डाइभर्ट भएन होइन। त्यस पछाडि गएर बाँच्ने आधारै बनेन। अब राजा आए जेठैमा छोड्न पर्ने, रवि आयो भनेदेखि त बरु रविको चुनाव त 84मा हो, 2 वर्ष अझै 31 महिना खान पाइन्छ। 31 महिनामा त केही न केही गरौँला नि, रात बसे अग्राख बसे भने रवि बोठा गए, ल हजुर तपाईँका जम्मै कुराहरू फिर्ता लिन्छौँ, तपाईँ एक्टिभली राजनीतिमा आउनु पर्यो, भोलिदेखि तपाईँ बोल्नुहोस् भनेर आइतबार गएर भनिदिए। अनि सोमबार रवि गयो, सभापति भयो, शेरचन्द ओलीलाई गाली गर्यो। अब पर्सीलाई आमसभा राखेको छ, पर्सीको आमसभामा प्रष्ट रूपमा गणतन्त्रवादीको भन्दा बढी मान्छे हुन्छन्। अनि रविका मान्छे रविसँग जोगिने भए, राजाका मान्छे राजासँग। अब त्यहाँ त यो रविलाई पेले पछाडिका मान्छेहरू पनि त त्यहाँ थिए नि त, कुलमालाई निकालेपछिका मान्छे पनि थिए नि त। हो, त्यो शक्तिलाई फुटाउन सकिन्छ भन्ने षड्यन्त्रपूर्वक तरिकाले यसपटक रविका चरण कमलमा सिरै पनि धरी जोगाइदेऊ रविजी भनिकन ठुलो मनसुबा गरी रविका चरणमा परे।
दुर्गा प्रसाई अहिलेसम्म फरार, 15 गते आन्दोलन उचालेर फरार, इन्डिया पुगिसके दुर्गा प्रसाई भनेर पनि बजार हल्ला छ।
छैन,
किन डरायो दुर्गा प्रसाई?
अब बोल्नेले जे पनि बोले हुन्छ, उनी सुरक्षित छन्। बेला बेला डराउनु पनि पर्छ होइन, डराएको होइन, यो सुरक्षित बस्या हो होइन, डराउनै पर्दैन नि। जेल गएर आउनलाई कत्रो ठुलो कुरो हो र कहिले नगएर कहिले नआउने हो। तर आन्दोलन जोगाउनका निम्ति सुरक्षित बस्नुपर्ने अवस्था थियो, त्यो आवश्यकताले बस्या हो।
दुर्गा प्रसाई कतिले चाहिँ भारत गइसके भनेर भन्छन् कि प्रहरीको सुरुवाती अनुसन्धानले पनि भनिसक्यो रे भारत चितवनको टाढी हुँदै भारत छिरिसके दुर्गा प्रसाई भनेर भन्छन् क्या मान्छेहरू।
त भन्नेले जे पनि भने हुन्छ, कसैले भाग कसैले त्यो हावा गफ नगरौँ, यो प्रहरीका कुरा नपत्याउनु,
होइन, दुर्गा प्रसाई भारत भागेका छैनन् भनेपछि होइन त।
त्यो तिनका नपत्याउनु। दुर्गा प्रसाईले गाडीमा सिधै लिएर आएर गाडी वर राखेर बागमतीको पुलबाट प्रहरीहरूसँगै बसेर फेरि मञ्चमा गएर प्रहरीसँग झगडा नगरौँ, हामी हाम्रो कार्यक्रम गरौँ भनेर सम्बोधन गरेर बोलाएको फुटेजहरू छ होइन। अनि अस्त्रु ग्यास र ढुङ्गामुढा भए पछाडि सुरक्षित ठाउँबाट बसेर गाडी चढेर गएको थाहा छ होइन। ढुक्क हुनुहोस्, केही पनि छैन। यो न्यून भिजिबिलिटी भएको मान्छेले नदेख्ने हो
अनि तपाईँ चाहिँ के लाग्छ तपाईँ दुर्गा प्रसाई भारत गएका छैनन् नै भन्ने लाग्छ नि यहाँलाई?
होइन।
भागेका छन्, अन्य देशमा छैन, सुरक्षित छन्, नेपालमै छन्।
सुरक्षित छन्, सुरक्षित छन्।
तर किन पक्राउ गर्न सकेन राज्यले दुर्गा प्रसाईलाई?
अब गृहमन्त्रीकै भिजिबिलिटी कम छ, कसरी देख्नु र समाउनु?
अरूलाई पक्राउ
भिजिबिलिटी कम भएको गृहमन्त्री छ, न्यून भिजिबिलिटीको कसरी समाइन्छ? त्यहाँ तिनकुनेमा त जम्मा 4000 5000 सुरक्षाकर्मी भएका ठाउँमा 4000 भन्दा मान्छे देखेन गृहमन्त्रीले। अनि कहाँबाट देखिन्छ दुर्गा प्रसाई?
अब त धवल शमशेर राणा पक्राउ परिसके, रविन्द्र विष्टहरू पक्राउ परिसके, सबै पक्राउ परिसके, तर दुर्गा प्रसाई चाहिँ
अब त्यहाँ भएका 15-20 हजार 25 हजार मान्छे नि हराए। को के परे होइन त्यो होइन, त्यो दुई चारजनालाई लिएर गएर राख्या हो।
नवराज सुवेदी नजरबन्दमा हुनुहुन्छ।
सरकारले अरू मान्छेहरूलाई यताउति गर्दा जसले जे पनि गर्छ भने पछाडि जोगिनु पर्ने भएको हुनाले दुर्गा प्रसाईले सुरक्षित ठाउँमा बस्नुपर्ने अवस्था हो। अनि अरूले दुई चार दिन होइन समातेर राखे पछाडि अब आम जनताहरूले चाहिँ डराउनु पर्यो नि त होइन। कुटुनी बुढी आउँछ लान्छे भने पछाडि भुरो चुप लाग्छ, बोलाइदिउँ उहाँ होइन, जुनमामा झारिदिन्छु भन्नु पऱ्यो होइन। उताबाट राक्षस आयो अरे, फलाना ठाउँमा राक्षस हिँड्छ अरे भनेर कथा भनेर केटाकेटीलाई नुहाउँछ सुताउँछन् मान्छेले। यता तलाउने कुराहरू मात्रै हो। दुई चारवटा समय केही होइन, सबै सामान्य कुराहरू।
होइन, सांसदै पक्राउ परेका छन्, मुद्दा चलाउँदैछ सरकारले,
के को सांसद? ए बाबा, प्रधानमन्त्री पक्राउ परेका देशमा सांसदको कुरा
केही हुँदैन। पक्राउ पर्नु त केही
के हुन्छ? राजाले शासन हातमा लिएर हाम्रो शेरूलाई समातेर राखे होइन चौकीमा, बीपी जेल बसिया होइन, कुरा गर्नुहुन्छ।
केही हुँदैन।
के हुन्? के नि के होइन?
सांसदहरू पक्राउ परेर कोही नेता पक्राउ परेर केही हुँदैन। अब फेरि मान्छे चाहिँ के भन्छ, राजावादी आन्दोलन तुइयो भनेर भन्छन् के।
तँ यो फेरि गर्भवती हुन्छ,
अब यो आन्दोलन कसले गर्भवती गराउने भन्नु त?
फेरि गर्भवती हुन्छ, छँदैछन् नि भाले।
कसले गर्भवती गराउने भन्नु त यो आन्दोलन? अब को भाले भन्नु त? अहिलेसम्म त देखिएन त।
दुर्गा प्रसाई छन्, अर्को निस्किन्छन्, शान्तिपूर्ण गर्छन्, लुकेर गर्छन्, आउँछ कसै आउँछन्।
अब दुर्गा प्रसाई बाहिर निस्किनै सकेका छैन, चुपचाप छन्। अब जगमान गुरुङहरूको स्थिति त्यस्तै छ, नवराज सुवेदीलाई नजरबन्द
ए त यति चार दिन कोही आउनु पर्दैन, काहीँ कोही पनि आउनु पर्दैन, निक्लिहाल्छ नि, जन्मिहाल्छ नि।
होइन। को चाहिँ आउँछ भन्नु त? ल त आन्दोलनलाई गर्भवती गराउनलाई चाहिँ
मेरा बाले मलाई सानो छँदा यसले के गरी खाला भन्थे, अहिले तपाईँहरू भन्नुहुन्छ तपाईँले मन्त्रालय चलाउनु पर्यो भनेर। देशै चलाउने भयो चोर, यहाँ चाहिने कुरो आइहाल्छ नि। यहाँ
होइन, को चाहिँ देख्नुहुन्छ भन्नु त? अब तपाईँ राज संस्था पुनर्स्थापनाका लागि अब आन्दोलनको नेतृत्व गर्ने मान्छे को छ?
छन्, यिनै कहाँ गएछन् अहिले? कहाँ गएछन्? दुर्गा प्रसाई खोइ? दुर्गा प्रसाई नै छन् अहिले। दुर्गा प्रसाईले
खै त दुर्गा प्रसाई? दुर्गा प्रसाई त भूमिगत भइसके
तपाईँले के देख्नुभएछ? मूल्याङ्कन गर्नुभएको छ, देख्नु भएको छ? रवि लामिछानेको गोडामुनि गएर पसारो पर्यो शेरचन्द ओली। अहिले बाँच्ने आधार रवि नभई भएन। अस्ति आइतबार गएर शेरचन्द ओलीले रवि लामिछानेसँग शरणागत, त जे बोल्यो नि बोल, त मान्छे जोगाइदिए, त भाले होस् भनेर लिङ्ग देखाइदिए हामीलाई। उसले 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 धोती खोलेर देखाइदियो, झुन्ड्या रहेछ भाले रहेछ भन्ने थाहा पाए।
भनेको गणतन्त्र पक्षधर हो भनेर देखाइदिए।
अनि त्यस पछाडि भयो भने हिँडे। रविले भनिदियो होइन हिजो गणतन्त्र तिमीहरू त खोल ओढ्या मात्रै हो, असली गणतन्त्र त हामी जोगाउँछौँ भनेर होइन नि त, भन नि त। रवि लामिछानेको भनाइ आयो नि त। पर्सि हेर्नुहोस् 4 दिन पछाडिको शनिबार गणतन्त्रवादीहरूको सबैभन्दा बढी भने होइन सरकारले, त्योभन्दा बेसी मान्छे हुन्छ चितवनमा। रवि लामिछाने एकाएक सभापति फर्केर आए, दसैँ खर्च सांसदको तलबबाट मान्छन्। हेर्नु यिनीहरूले अब सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने दोषी देखिएन भन्छन्, छोडिदिए। सहकारीको फैसला हुन बाँकी रहन्छ, सहकारीमा फैसला भएका दिन समय लाग्छ, आउँदाखेरि रवि लामिछानेको संलग्नता देखिँदैन, सहकारीमा त देखिने ठाउँ पनि छैन, सङ्गठित अपराधमा मात्रै हो। अनि निलम्बन भएको पद सम्पत्ति शुद्धिकरणमा हो, सम्पत्ति शुद्धिकरण क्लोज हुन्छ, रवि लामिछाने ब्याक हुन्छन्, रवि लामिछानेको भिड बढ्छ, चितवनको भिडमा गणतन्त्रवादीहरू पनि उपस्थित हुन्छन्। रविका मान्छे मात्र होइन, रविका मान्छे आफैमा आउँछन्, छँदैछन्, रविकै समर्थकहरूको के कमी होइन, त्यसमा गणतन्त्रवादी पनि मिसिएर त्यो भिड ठुलो बनाउँछन्। उद्देश्य यति, रविको शरणा गए 84मा जोगियो, रवि राजापट्टि लाग्यो भनेदेखि दुवासीमी सिद्धियो, त्यो पनि जेट्नलाई।
भनेको अब नेपालको व्यवस्था परिवर्तन गरेर गणतन्त्र जोगाउने अथवा राजसत्ता फर्काउनका लागि भनेर रवि लामिछानेको भूमिका महत्त्वपूर्ण छ।
जोगाउन, गणतन्त्र जोगाउन है भूमिका होइन, रवि लामिछानेलाई प्रयोग गरे। अब
होइन भनेको रवि लामिछाने
रविको बोली छ नि, बिर्को लगाएको थियो नि हिजो, त्यो बिर्को फुकालिदिए, रविलाई कानुनी झन्झटबाट मुक्त गराउने आश्वासन दिए र बोल्नका लागि उनलाई डेमोक्रेसी प्रदान गरियो हिजो, पदक फुलफेज डेमोक्रेसी। तपाईँले तिनैजनालाई गाली गर्नुहोस्। अनि हामीहरूदेखि शेरचन्द ओलीदेखि रिसाएका मान्छे कम्तीमा तपाईँसँग बसे भने 84सँग त हामीले खान पायौँ, चुनाव त 84मा हो नि त, 31 महिना लाग्छ नि त होइन। 84मा सम्ममा रासोपाले बढी सिट ल्याइदिएन जाने हो, नत्र त खाने हो नि त। हो, अस्ति केस डाइभर्ट गर्न कुलमान हटाएको, अहिले राजालाई दोष लाएको, दुर्गा प्रसाईले गर्दा त्राइमाम भयौँ भनेर भने होइन। दुर्गा प्रसाईले त सरकारलाई यसरी गालिदिए नि, मङ्गलटारको राजमा भन्दा लयालु बनाएर गालिदिए, दालमा हालेको पिँडालु जस्तो बनाएर गालिदियो सरकारलाई दुर्गा प्रसाईले गालिदिए होइन।
दुर्गा प्रसाईले
ओलीले प्रचण्डकोले भनेको जवाफ दिन बाध्य भयो, किन जवाफ दिने, कर्मचारी नियुक्ति गरेर छोडिदिए भन्ने ओलीलाई सदनमा बोल्नलाई आयो होइन। त्यो बोल्नु परेका कारणले कति रिस बोकेर आएको थियो, तनाव तपाईँले देखिहाल्नुभयो। ज्ञानेन्द्र शाहीमाथि खनिया होइन, ढोका उसले खोल्यो, त्यहाँनिर कहाँ खनाउँ जस्तो भयो त्यो खनाएको, त्यो जवाफ दिन बाध्य भए, त्यो देखिहाल्यो। अब दुर्गा प्रसाईदेखि डराइ भनौँ भने लाज हुने भयो।
भने कारवाही गर्ने रे। अब तिन कुनेको घटना
अभियन्तासँग दुई तिहाईको बहुमत पढ्नु, दुई तिहाईको बहुमतको सरकार लज्जास्पद भयो भनेर भन्नु गाह्रो भयो। अनि राजालाई दोष लगाएको हो
तिन कुनेको घटनामा ज्ञानेन्द्र शाहको संलग्नता छ, अब हुन्छ, अब हामी खोज्दैछौँ,
होइन, राजाको कहाँबाट संलग्नता, अनुमानका भरा, अनुमानका भरा भने ए प्रमाणको भरा भनेको दुर्गा प्रसाईको 32 अरब चाहिँ फिर्ता नल्याउने, छानबिन गर्नु नपर्ने, बिना प्रमाणको चाहिँ पत्याइदिनु पर्ने। राजाको चाहिँ प्रमाण के? ल प्रमाण के?
नैतिक जिम्मेवारी लिनुपर्छ रे,
किन लिने? के को नैतिक नि? नैतिकता भएको मान्छेले नैतिकता नभएको मान्छेसँग नैतिकता कसरी लिने? शेरचन्द ओलीसँग नैतिकता छैन, अब उसले नैतिक जिम्मेवारी राजाले लिने चाहिँ कोसँग? लिने चाहिँ कोसँग नैतिकता? यीसँग नैतिकता छ? नैतिकतै नभएको ठाउँमा गएर ल्याउनु न त, उसो भए छता गएर 5 बोरा आलु खनेर ल्याउनुहोस् त, ढलन गरेर होइन यो सक्नुहुन्छ? त्यस्तै हुन् शेरचन्द ओली।
नैतिकता भेटिँदैन।
कहाँबाट छ यिनीहरूको? जुन दिन नैतिकता सिद्धियो त्यही दिन नेता भयो, जुन दिन नैतिकता सिद्धियो, नैतिकता सिद्धिए पछाडि बाँकी रहेको नेता। यो देशको हालत
अब जस्तै राज संस्था पक्षधर चाहिँ आक्रामक भए क्या, अराजक भए भनेर भन्छन् क्या मान्छेहरू, हेर्नु त्यत्रो घर जल्यो,
त्यो कस्तो किन हुँदैन? त्यहाँ राज संस्था किन आक्रामक हुँदैन? कस्तो अराजक हुँदैन? त्यो प्रोटेक्ट गरेर राख्नुपर्ने कसले? राज्यले होइन?
आन्दोलन त्यस्तो छ, दुईजनाको त ज्यानै गयो आन्दोलनमा परेर, अरबौँको क्षति भयो भन्छ राज्य।
त्यो अर्यालको गोला किन ढुङ्गाले हाने? अर्यालको गोलामा ढुङ्गाले किन हाने? अर्यालको गोलामा ढुङ्गाले किन हाने? त्यहाँ को छ? दुर्गा प्रसाई अभियन्ता सङ्गठित सदस्य आउने हुन्। कोही ऋण जोगिएला कि भनेर आउने, कोही लिलामबाट बाँचिएला कि भनेर आउने, कोही शेरचन्द ओली मन नपरेर व्यापक रूपमा आउने, कोही थप ऋण पाइएला कि भनेर आउने, कोही फड्को मारेर आउने, कोही राप्रपा भनेर को आह्वानले आउने, कोही सरकारका घुसपिटियाहरू छिर्ने, कोही एमालेका लठेतहरू भान्ने पनि ती आउने। सबैको स्थिति हुँदा हुँदै सरकारले त्यो बिचमा आन्दोलनको बिचमा अश्रु ग्यास किन फाले?
उसले सुरक्षा घेरा जोगाएर बस्या भए हुँदैन थियो। सुरक्षा घेरा उसले जोगाएर ती मात्र किचकिच गरे भए दुर्गा प्रसाईको त्यहाँ आउने नौबत आउँथ्यो। ल आयो, झडप ती हुन्थ्यो, मर्थे ती मर्थे, शहीद हुन्थे, प्रहरीको गोलीले मर्थे, प्रहरीमा हुन्थ्यो, के हुन्थ्यो, क्षति हुन्थ्यो होला, तर त्यहाँ दुई पक्षको घेरामा हुन्थ्यो नि त, देश देशको सीमामा बोर्डरमा हुन्छ नि त वार त, दुई देश बिचको वार हुँदा दुई पक्ष बिचको त बोर्डरमा हुन्थ्यो। बोर्डर क्रस गरेर अर्काको ठाउँ ठाउँमा हान्न थाले पछाडि त्यहाँको मान्छे आगो हुँदैन। त्यसले गरौँ एक, अब ग्यारेन्टी के? पहिला आगो लाउने को? आज भोलिको जमाना सीसीटीभी छन्, फुटेजहरू क्यामेराहरूमा कैद भएका छन् दृश्यहरू, होइन, सर्वेक्षण गर्न सकिन्छ, अनुसन्धान आयोग छ, अनुसन्धान गरेर लिएर आउने ठाउँ छ, कति कामहरू छन्। तिनीहरूले सुरक्षा घेराबाट परतिर नगइदिए भए जडीबुटीमा गाडी जल्थ्यो, आन्दोलन त तिनको नै थियो। बालकुमारीमा भाटभुनी फुट्थ्यो, प्रहरीले दबट्दै दबट्दै लिएर गएर होइन, प्रहरीले नदबटेको भए सडकभरि मनोहराको पुलसम्म ढुङ्गा थियो, मनोहराको पुलसम्म। म त्यहाँ आन्दोलन पछाडि बानेश्वर आएर दुईटा टेलिभिजनमा अभिव्यक्ति प्रचार गराएर फर्केर जाने बेला कर्फ्यू लाग्यो भनेपछि, कर्फ्यूको आदेश भइसक्यो भने पछाडि ट्राफिकलाई भनेर म के भने कर्फ्यू लागिसक्यो अरे भने पछाडि सिधै जान्छु भनेर सिधै गएको मान्छे। तिनकुनेको पुल तरे पछाडिका ढुङ्गाका मनोहराको पुलसम्म थियो ढुङ्गा, सडकभरि इँटा ढुङ्गा भने पछाडि आफू आफूलाई त हाने होइन,
भनेको राज्यले घुसपेट गर्यो,
राज्यले अनावश्यक बल प्रयोग गर्यो। राज्यले त्यो तिनकुने क्षेत्रबाट त्यो पोडियमबाट त्यो मञ्चबाट भाषण हुने ठाउँमा डिस्टर्ब नगरेको थियो भने भाषण सुरु भए पछाडि सबै कुरो सुन्न उता लाग्थे अनि यतापट्टि मान्छे कम हुन्थे। शान्तिपूर्ण रूपले भाषण सिद्धिँदाखेरि 4 बज्थ्यो, 5 बज्थ्यो, सबैलाई घर फर्किने बेला भइसक्यो थियो, भोक लागिसकेका हुन्थ्यो, जनता होइन शिथिल जोस जाँगर सिद्धिसकेका हुन्थ्यो। अनि जनता के गर्थ्यो, आफ्नो घरतिर लाग्ने बाटो खोज्थ्यो, गन्तव्य पुग्नु पर्ने हुन्थ्यो, बिस्तारो मान्छे जान्थे, न आगजनी हुन्थ्यो न भिड हुन्थ्यो। अर्यालका गोला ढुङ्गा हान्ने न्यून भिजिबिलिटी, अस्ति नैसम्म त भिजिबिलिटी मात्रै कम थियो, अहिले त भेजाबिलिटी पनि कम भएछ गृहमन्त्रीको। यिनले प्रहरीलाई मात्रै त्यो ठुलो टर्ममा बढुवा उनलाई घुस खाने, पया नदी बढुवा नगर्ने, काम गरेको आधारमा बढुवा नगर्ने, नेतालाई हात जोडेको आधारमा न त्यो बढुवा गर्ने गरेर माथिल्लो तहका प्रहरीहरूलाई यिनीहरूले कमजोर बनाए। तल्लो तहका कर्मचारीको भात खानै पुग्दैन, कसरी खाली पेटले ठुलो उच्च नागरिक बन्ने होइन। त्यो भएको हुनाले त्यो सिद्ध्याए। हाम्रो प्रहरीको क्षमता शान्ति सुरक्षा तिमीहरूको जिम्मा भनेर प्रहरीलाई दिएको थियो र प्रहरीले निष्पक्ष रूपमा गर्नु पर्थ्यो भनेदेखि प्रहरीले सोझै त्यहाँ अराजक मान्छेहरू आउँछन्, तिनीहरूले यतिसम्म गर्न सक्छन् भनेर पूर्व आकलन गरेर त्यहाँको त्यो विकृति आउनुभन्दा अगाडि नै नियन्त्रण गर्ने सबै उपायहरू रचेर बसिसकेका हुन्थ्यो। यहाँ त के भयो भनेदेखि सत्ता भयो नि कति आयो मान्छे भने ए कति आयो आए, ल ल ल ल लखेट लखेट, त्यसले त भोलि हाम्रो सत्तै जान्छ, अहिलेदेखि लखेट के गर्ने भने ठाउँ ठाउँमा राखेको कसुरका शान्ति
भनेको तिनकुनेको आन्दोलनमा राज्यले अरिगालको गोलोमाथि ढुङ्गा हान्यो, त्यही भएर यस्तो स्थिति आयो होइन, नभए यस्तो हुँदैन थियो।
आत्तियो आत्यो ओली आत्तियो होइन, यो सरकार डगमगायो, लाजको पसार यो जम्मै सुरक्षा घेराभित्र बाँचे तिनको कम डर छ भने।
अब।